यहाँ सबैलाई आइसिटी फ्रेमद्वारा सञ्चालित यस कार्यक्रममा स्वागत छ। म सोनाली थापा। अब सामान्यतः हामी IT सम्बन्धित कुराकानी लिएर प्रस्तुत हुने गर्छौँ यस कार्यक्रममा। आज भने हामी IT सम्बन्धी भन्दा पनि IT पढ्नलाई विद्यार्थीहरूले के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ कलेज छनौट गर्नलाई, त्यसमा चाहिँ हामी ध्यान आकर्षण गर्नेछौँ। यसका निम्ति हामी आज एनसिआइटीको परिसरमा आइपुगेका छौँ, Nepal College of Information Technology। हामीसँग कुराकानी गर्नका लागि यहाँका प्राध्यापक सर निरञ्जन खकुरेल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, हजुर स्वागत छ।
नमस्ते, धन्यवाद।
सर्वप्रथम कार्यक्रममा चाहिँ हामी आज हजुरको परिचय र एनसिआइटीको बारेमा केही जान्न चाहन्छौँ।
एनसिआइटी विगत 2001 देखि इन्जिनियरिङ र बिबिए र मास्टर प्रोग्रामको लागि पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त एक कलेज हो। यस कलेजमा इन्जिनियरिङतर्फको पढाइहरू हुन्छ। यसमा चाहिँ computer engineering, IT engineering, electronics and communication, civil engineering र सफ्टवेयर इन्जिनियरिङको विषय तथा बिबिएको कक्षाहरू सञ्चालित छन्। त्यसै गरी मास्टरतर्फ master in ME computer engineering, MSc computer science र MCIS master in computer information system चाहिँ पोखरा विश्वविद्यालयबाट सञ्चालित छन्।
विश्वविद्यालय अनुसार कोर्सहरू फरक हुने गर्छ। आइटीमा चाहिँ यो पोखरा विश्वविद्यालयमा चाहिँ सम्बन्धित हुनाले आइटीको चाहिँ के के कोर्स रहेको छ?
आइटीसँग रिलेटेड चाहिँ BE computer engineering, BE IT engineering र बिई सफ्टवेयर इन्जिनियरिङ विषयमा पढाइ हुन्छ।
आइटीको कोर्सहरूमध्ये चाहिँ यहाँ बिआइटी, बी कम्प्युटर र बी सफ्टवेयर रहेको रहेछ। यो तिनवटा कोर्समा चाहिँ के कस्तो फरक रहेछ त?
विशेषतः बिआइटी भनेको चाहिँ बिआइसिटी रिलेटेड कोर्स हो। यसमा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्छ यसलाई। यसमा चाहिँ बिआइटी पढ्ने विद्यार्थीहरूले चाहिँ कम्युनिकेसन सम्बन्धी भनेको उसले कम्युनिकेसनको सम्बन्धी पनि दक्षता हासिल गर्छ। त्यो बाहेक सूचना प्रविधिको केही प्रोग्रामिङ सब्जेक्टहरूमा पनि दक्षता हासिल गर्छ। त्यसै गरी सफ्टवेयर इन्जिनियरिङमा चाहिँ के हुन्छ भन्दाखेरि सफ्टवेयर डेभलपमेन्टको लाइफ साइकलको बारेमा उसले पढ्छ। सफ्टवेयर डेभलपमेन्ट लेटेस्ट सफ्टवेयरहरू कस्ता खाले छन्, सफ्टवेयर डेभलपमेन्ट कस्ता खाले कसरी भइरहेका छन्, त्यसको बारेमा विस्तृत अध्ययन गर्छ। त्यसमा चाहिँ उनीहरूले इलेक्ट्रोनिक्स सम्बन्धी विषयहरू चाहिँ पढाइ हुँदैन। त्यसमा कम्प्युटर र IT related र सफ्टवेयर डेभलपमेन्टसँग रिलेटेड विषयहरू मात्रै पढाइ हुन्छ। त्यसै गरी बी कम्प्युटर यो पहिल्यैदेखि चलिरहेको विषय हो। यसमा चाहिँ कम्प्युटर साइन्ससँग रिलेटेड कोर्सहरू पढाइ हुन्छ। त्यसको सँगसँगै यसमा केही इलेक्ट्रोनिक्स विषयहरू, केही जेनरल साइन्सका विषयहरू र यो चाहिँ धेरै नलेज बेस्ड पढाइ हो। यसमा साइन्ससँग रिलेटेड र प्रोग्रामिङ केही प्रोग्रामिङको कसरी डेभलपमेन्ट गरिन्छ अल्गोरिदम, त्यो बारेमा विशेष पढाइ हुन्छ। र अहिलेको अब सफ्टवेयर डेभलपमेन्टमा जसले इन्ट्रेस्ट राखेको छ, जसले चाहिँ प्रोग्रामिङमा काम गर्छु भन्ने छ, त्यस्तो विद्यार्थीहरूले चाहिँ पहिलो रोजाइको विषय चाहिँ सफ्टवेयर इन्जिनियरिङ गर्दा हुन्छ। जसलाई चाहिँ अलिकति प्रोग्रामिङ पनि राखेछ र केही कम्युनिकेसन फिल्ड पनि लिन्छु भनेको छ, त्यस्तो विद्यार्थीले चाहिँ बिआइटी विषय रोज्दाखेरि ठिक हुन्छ भने बी कम्प्युटर चाहिँ जसलाई चाहिँ ठिकै खाले प्रोग्रामिङ र सबैतिर एडजस्ट हुने खालको छ, उसले अहिले के बन्छु भन्ने कुरा नि डिसिजन गरिसकेको छैन र मेरो क्यारियर यो हुन्छ भनेर ऊ जुनसुकै ठाउँमा एडजस्ट हुने चाहिँ बी कम्प्युटर इन्जिनियरिङ छ।
यो बिआइटी इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ चाहिँ कस्ता कस्ता विद्यार्थीले पढ्न पाउनुहुन्छ?
यो हाम्रो पोखरा विश्वविद्यालयको इन्जिनियरिङ कोर्स पढ्नको लागि विद्यार्थीहरूले पहिलो त साइन्स पढेको हुनुपर्छ। विज्ञान विषयमा एक विषय एउटा 100 नम्बरको म्याथ लिएको विषय विद्यार्थीहरूले पनि पढ्न मिल्छ। यसमा बायोलोजी ग्रुपकोले पनि पढ्न सक्छन् र कम्तीमा सेकेन्ड डिभिजन हुनुपर्छ।
अनि यो आइटीको कोर्सहरूमा चाहिँ अब जल्दो बल्दो समसामयिक चाहिँ कोर्सहरूमा कति सुधार हुन्छ?
यो पोखरा विश्वविद्यालयमा कोर्स सुधारको लागि चाहिँ हामीले 2011 ब्याचदेखि नयाँ कोर्सहरू लन्च गरेका छौँ र यसको विशेषता, पोखरा विश्वविद्यालयको एउटा राम्रो विशेषता नै यसमा कोर्सहरू चेन्ज गर्न, परिवर्तन गर्नको लागि धेरै लामो समय कुर्नु पर्दैन। बजारको माग बमोजिम नै हामीले विषयहरू, त्यसमा केही इलेक्टिभ विषयहरू हुन्छ, विशेषज्ञ हासिल गर्ने विषयहरू, त्यसमा चाहिँ हाम्रो विद्यार्थीहरूले आवश्यक मार्केटको अनुसार विश्वविद्यालयसँग स्वीकृति लिएर हामी चलाउन सक्छौँ।
कोर्स अनुसार नै विद्यार्थीहरूले कलेज छनौट पनि गर्छन् र त्यही अनुसार अब शैक्षिक वातावरण पनि धेरै नै महत्त्वपूर्ण हुन्छ कुनै पनि विद्यार्थीलाई कलेज जोइन गर्नु अघि।
गर्न।
अनि यहाँको शैक्षिक वातावरणको बारेमा चाहिँ यहाँले कसरी भन्नुहुन्छ त?
एनसिआइटी चाहिँ एनसिआइटीमा वातावरण कुरा गर्नुहुन्छ भने यसमा हामीले विश्व विद्यार्थीहरूलाई चाहिँ हामीले इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। यसमा एनसिआइटी कलेज पहिल्यैदेखि नै एनसिआइटी विश्व विद्यार्थीहरूलाई IT सम्बन्धी वातावरण तयार गरेको छ। यो वातावरण कसरी तयार गर्दैछ भने यसमा विद्यार्थीहरूले बनाउने Nepal open source club, robotics club लगायत अरू त्यो बाहेक विभिन्न लर्निङ ग्रुपहरू बनाएको छ। त्यो लर्निङ ग्रुप अनुसार चाहिँ विद्यार्थीहरूले आफ्नो क्रियाकलापहरू गर्न सक्छन्। त्यसको साथसाथै एनसिआइटीले विगत 2003 देखि नै नेस्को IT, national student conference on IT गरिरहेको छ। त्यो लगायत उसले आइट्रिपलीको कन्फरेन्सहरू, EHICI त्यस्तो इन्टरनेसनल र नेसनल कन्फरेन्सहरूमा अर्गनाइज गरेको कारणले गर्दा विद्यार्थीहरूले त्यस्तो मौकाहरू प्लेटफर्म पाई त्यस्तो प्लेटफर्ममा काम गर्दाखेरि विद्यार्थीहरूले इन्टरनेसनल एक्सपोजर पाएको अवस्था छ।
गतिविधिहरू त शैक्षिक राम्रै रहेछ, तर अब विद्यार्थीहरूलाई पढाउने तरिकाहरू चाहिँ समय सापेक्ष हजुरहरूले कसरी चाहिँ नयाँ नयाँ तरिकाहरूले पढाउने गरिराख्नु भएको छ?
पढाउने तरिकामा चाहिँ यो टिचिङ लर्निङ एक्टिभिटिजमा एनसिआइटी कलेजले सुरुदेखि नै धेरै जसो टिचरहरूले प्रयोगात्मक ज्ञानलाई बढी दिएको अवस्था छ। यसमा इन्जिनियरिङ शिक्षा भनेको नै प्रब्लम सल्भिङ गर्ने, कसरी एनालाइटिकल त्यो समस्याहरूलाई समाधान गर्न सकिन्छ, नयाँ कुराहरू कसरी बनाउन सकिन्छ, त्यसमा नै केन्द्रित भएको कारणले गर्दा थ्योरिटिकल नलेजलाई प्र्याक्टिकलमा कसरी लान सक्छ त्यही आधारमा नै हाम्रो कोर्सहरू बनाइएको छ।
प्र्याक्टिकल नलेजको पनि कुरा गर्नुभयो। अब आइटीको विद्यार्थीहरूलाई मैले बुझेअनुसार तालिम चाहिँ निकै नै आवश्यक पर्छ।
हजुर हजुर।
अब प्रोफेसनल कोर्सहरूको लागि तालिमहरू कस्तो गर्ने गरेको छ कलेजले?
हाम्रो कलेजमा प्रत्येक सेमेस्टरको सुरुमै हामीले विद्यार्थीहरूलाई एन्ड्रोइड, जाभा, PHP लगायत अरू आवश्यकता पर्ने अथवा इलेक्ट्रोनिक्सको विद्यार्थी हो भने RF training, त्यस्तो कुराहरू हामीले सेमेस्टरको सुरुमा विद्यार्थीहरूलाई सूचना गर्छौँ र सूचना गरिसकेपछि ट्रेनिङको लागतको आधा खर्च कलेज आफैले बेहोरिदिने र केही खर्च विद्यार्थी आफैले बेहोर्ने गरी हामीले सहुलियत दरमा ट्रेनिङ्सहरू सञ्चालित गरिरहेछौँ र त्यो कार्यक्रम नियमित छ।
आइटीको ट्रेनिङ साथसाथै अब आइटीको यो आइटीकै कलेज भएपछि आइटीको क्षेत्रसँग चाहिँ बाहिर क्षेत्रसँग चाहिँ कलेजको कस्तो सम्बन्ध छ?
एनसिआइटी कलेजको स्थापना कालदेखि नै हालसम्म विभिन्न संस्थाहरूसित एमओयु गरेको छ। यसले रेड ह्याट इन्डियासँग एमओयु गरेको छ, सिस्कोको आफै एकाडेमी हो, सिस्कोको कोर्सहरू यसले सञ्चालन गरिरहेको छ। त्यो बाहेक माइक्रोसफ्टसँग को कोर्सहरू सञ्चालन गरिरहेको छ। त्यसको अलावा नेपालमा भएको ट्रेनिङ पार्टनर्सहरूसँग पनि काम गरेको छ। साथसाथै सफ्टवेयर कम्पनीहरू छ, त्यसमा नाम चलेका सफ्टवेयर कम्पनीहरू डेयरवाक, लक पोइन्ट लगायत अरू धेरै कम्पनीहरूसँग पनि ब्रेन्ड डिजिट, F1 सफ्टहरूमा पनि हामीले एमओयु गरी त्यहाँ विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने र त्यहाँको टिचरहरू, त्यहाँको रिसोर्सहरूलाई हामीकोमा युज गर्ने गरेका छौँ।
अब विद्यार्थीको पेसागत अभिरुचि होइन, करियरलाई लिएर चाहिँ जब प्लेसमेन्टको कस्तो छ त व्यवस्था?
जब प्लेसमेन्टको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि विद्यार्थीहरूले र हामीले चाहिँ क्यारियर डेभलपमेन्टको लागि चाहिँ छुट्टै एउटा सेल गठन गरेका छौँ। त्यसमा एउटा इन्ट्रेस्ट भएको विद्यार्थीहरूको एउटा छुट्टा छुट्टै ग्रुपहरू छ र हामीसित कम्पनीहरूको पनि लिस्टिङहरू छ र त्यो कम्पनीहरूले आवश्यकता अनुसार हामीलाई सूचना प्रवाह गर्छन्, हामीलाई यस्तो खाले मेन पावर चाहियो तपाईँकोमा छ, अनि हामीले त्यही सोही अनुसार विद्यार्थीको इन्ट्रेस्ट अनुसार उनीहरूको बायोडाटा सिभीहरू चाहिँ उक्त ठाउँहरूमा पठाउने र उनीहरूलाई इन्टरभ्यू दिन लगाउने त्यस्तो कार्यक्रम गरिरहेका छौँ।
अब हालको अवस्था हेर्दा चाहिँ एनसिआइटीका विद्यार्थीहरू चाहिँ के कस्तो ठाउँमा रहेका छन् त?
एनसिआइटीका विद्यार्थीहरू चाहिँ अहिले धेरैजना चाहिँ विदेशमा छन्, पहिलो कुरा। दोस्रो चाहिँ केही विद्यार्थीहरू, राम्रो विद्यार्थीहरू आफै इन्टरप्रेनरसिप डेभलपमेन्ट गरेर विभिन्न कम्पनीहरू चलाएका छन्, जस्तै F1 soft अनि अर्को यङ माइन्ड्स लगायत थुप्रैमा हाम्रो अरू अनिस पनि छ एकजना विद्यार्थी, अभिजित गुप्ता, विश्वास ढकाल है, ती सबै विद्यार्थीहरू अनि अस्कर अली जस्ता विद्यार्थीहरू नै पनि एनसिआइटीकै प्रडक्ट हुन्।
हजुर, खुसी लाग्यो सबै सुन्दा। हजुरको बहुमूल्य समय दिएकोमा हामीलाई धेरै धेरै हामी आभारी छौँ। हजुरलाई अब यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई चाहिँ केही सल्लाह सुझाव, आफ्नो केही दुई शब्द भन्न चाहनुहुन्छ कि?
म चाहिँ यो विद्यार्थीहरूलाई, नयाँ आउने विद्यार्थीहरू, ब्याचलरमा भर्ना हुन चाहने विद्यार्थीहरूलाई चाहिँ एनसिआइटी र पोखरा विश्वविद्यालयमा सञ्चालित बिआइटी, बी सफ्टवेयर तथा बी कम्प्युटरहरू अत्यन्तै विश्वकै उत्कृष्ट विषयहरूमध्ये पर्छ। यसमा पढाइने कुराहरू सबै व्यवहारिक शिक्षाहरू छ। सफ्टवेयर डेभलपमेन्टको लागि अहिलेको पछिल्लो दिनको लागि चाहिँ यो कोसे ढुङ्गा साबित भएको विषयहरू हामीलाई लाग्दछ।
हस्, धन्यवाद सर। आजको यो श्रृङ्खला पनि सूचनात्मक नै रह्यो भन्ने आशा गरेका छौँ। अब यस्तै खालको आइटीका सूचना र नयाँ नयाँ प्रविधिका लागि अब सूचनाको लागि तपाईँहरूले आइसिटी फ्रेमको पेज लाइक गर्नुहोस्, युट्युबमा च्यानल सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक र सेयर गर्नुहोस्। म पनि बिदा चाहन्छु। हस्त, धन्यवाद।